नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासनसहित नागरिकलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित नेपाली काङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्री बन्नुभएको थियो। गत वर्ष असार 29 गते काङ्ग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। काङ्ग्रेस र एमाले सरकार गठनको सहमति गर्दा राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकलाई सुशासनसहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेर सरकार निर्माण भएको थियो। तर जनताले अपेक्षा गरे अनुसारका काम नभएको भन्दै चौतर्फी आलोचना भएका बेला प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्रका राजनीतिक दलहरूले सरकारप्रति मिश्रित प्रतिक्रिया दिएका छन्। सरकार गठनको बेला भएका सहमतिमा उल्लेखित संविधान संशोधन जस्ता मूल विषयमा एक वर्षभित्र कुनै ठोस पहल नभएको र सुशासनमा पनि चुकेको भन्दै प्रतिपक्षी दलहरूले असन्तुष्टि जनाएका छन्। नेकपा माओवादी केन्द्रका दमक नगर कमिटी अध्यक्ष रवि बस्नेतले जति अपेक्षा गरेको हो त्यति नपाएको र यहाँका दलाल र माफिया तस्करहरू जसले कमिसन पाउँछन् उनीहरू भने अपेक्षा भन्दा बढी नै पाएको बताउनुहुन्छ। बजेटको विनियोजन पनि कमिसन पाउने ठाउँमा मात्र गर्ने गरेको उहाँको आरोप छ।
यो चाहिँ जस्तो हामी दमकमा हुँदाखेरि दमकवासीले चाहिँ प्रधानमन्त्रीबाट जति अपेक्षा गर्नुपर्ने हो त्यति चाहिँ पाएको भेट्दैनौँ। तथापि यहाँका चाहिँ माफियाहरू, दलालहरू, तस्करहरू जसले चाहिँ कमिसन पाउँछन् तिनले चाहिँ चाहेको भन्दा बढी, अपेक्षा गरे भन्दा बढी पाएको जस्तो हामी बुझ्छौँ। जहाँ कमिसन आउँछ, ठेक्कापट्टा हुन्छ, त्यहाँ चाहिँ बजेट अत्याधिक मात्रामा चाहिने भन्दा बढी थुप्रेको देखिन्छ। जहाँ चाहिँ जनताको आधारभूत वर्गका जनताले पाउनुपर्ने सेवा सुविधाहरू, जहाँ चाहिँ साना साना 2 फिट 5 फिटका चौडाइ भएका बाटाघाटा बन्नुपर्ने, सुकुम्बासी बस्तीहरूमा चाहिँ बाटा बन्नुपर्ने, तिनलाई चाहिँ स्वास्थ्य शिक्षा लगायतका सेवा सुविधा उपलब्ध गराउनु पर्ने कुराहरू छ। यी चाहिँ विषयमा चाहिँ वास्तै नगर्ने जस्ताको चाहिँ यहाँ चाहिँ हामीले अधिक मात्रामा देखेका छौँ र यो चाहिँ हामीले हरेक ठाउँमा बोल्दै पनि आइराखेका छौँ। अहिले जसरी देशभरि रूपमा बजेट वितरण हुनुपर्थ्यो त्योभन्दा बढी त हामीले पाएका छौँ दमक नगरमा त, तर पाए पनि हामी सन्तुष्ट हुने अवस्थामा चाहिँ हामी छैनौँ। भुइँ मान्छेहरूलाई जसरी गर्नुपर्थ्यो प्रधानमन्त्रीको नगरमा त्यो काम चाहिँ हुन सकिराखेको छैन। त्यो भएकोले गर्दाखेरि हामी यतिले सन्तुष्ट चाहिँ छैनौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय अध्यक्ष भेषराज भट्टराईले प्रधानमन्त्री ओलीलाई सफल भन्न नसकिने बताउँदै सरकारको काम कारबाही जनताले अनुभूत गर्न नसकेको टिप्पणी गर्नुहुन्छ।
समग्र देशकै राजनीतिक अवस्था हेर्दाखेरि उहाँ चाहिँ सफल प्रधानमन्त्री हुनुभयो जस्तो मलाई लाग्दैन। उहाँका सुशासनका नाराहरू नारामै मात्रै सीमित भएको, सरकारले गरेका मन्त्रीका कामहरूदेखि जनताले अनुभूति गरिरहेको छन् जस्तो लाग्छ मलाई। उहाँ चाहिँ सफल प्रधानमन्त्री हुनुभयो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँहरूले जुन चाहिँ संविधान संशोधनको एजेन्डा चाहिँ सरकार गठन गर्दै गर्दाखेरि जनताले ठुलो अपेक्षा गरिरहेको थियो, यो आवश्यकता पनि थियो, तर त्यो चाहिँ कुरैमै मात्रै सीमित भयो। आजसम्म त्यो चाहिँ अघि बढाउने कुनै गृह कार्य सरकारको देखिएको छ त? यो पनि एउटा ज्वलन्त उदाहरण हो। शिक्षा, स्वास्थ्य, रोजगारीमा प्रत्यक्ष जनताले पाउनुपर्ने अनुभूति पनि पाउन सकेको महसुस गरेका छन् जस्तो मलाई चाहिँ लाग्दैन।
सरकारको सहयात्री दल नेपाली काङ्ग्रेसका झापा जिल्ला उपसभापति शेरबहादुर भट्टराईले भने सरकार सहमति अनुसार नै अघि बढिरहेको बताउनुहुन्छ। विकास निर्माणले पाएको गति र राजस्व सङ्कलनमा देखिएको सुधारलाई सकारात्मक रूपमा लिनुपर्ने उहाँको धारणा छ।
यो एक वर्ष बित्यो। अघिल्लो समीकरणले खास उपलब्धि दिन सकेन भनेर नै ठुला पार्टीहरू मिलेर एमाले र काङ्ग्रेस मिलेर सरकार गठन भएको हो। यो हाम्रो पालो, पहिलो पालो एमालेका तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने र दोस्रो पालो चाहिँ नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाले गर्ने भन्ने हाम्रो सम्झौता र समझदारी अनुसार काम चलिरहेको छ र मन्त्रीमण्डलमा सरकारमा हामी पनि सहभागी छौँ। निर्णयहरू अहिले संयुक्त तरिकाले नै हामीले निर्णय गरेरै कार्यान्वयन गरिरहेका छौँ र यो समझदारीलाई हामी पूर्ण अवधि 84सम्म नै पुर्याउने लक्ष्यमा छौँ र अहिलेसम्म सामान्य कुराहरू, सानातिना तिता मिठा कुराहरू बाहेक समझदारीपूर्वक दुईटै दलको निर्णयले नै अन्य कामहरू भइरहेका छन्।
विकास र निर्माणका कामहरू पनि निरन्तर अगाडि बढिरहेका छन्। आर्थिक अवस्था पनि गत आर्थिक वर्षभन्दा 1 खरब र 13 अरब कति रकम चाहिँ यो आर्थिक वर्षमा राजस्व पनि बढी सङ्कलन भएको छ र नयाँ बजेट पनि आइसकेको छ। आगामी दिन हामीले यो बजेटलाई सफलतापूर्वक कार्यान्वयन गर्नेछौँ र देशलाई केही परिणाम दिन सक्ने हाम्रो संयुक्त सरकारको योजना छ। यो एकदम सत्य कुरा हो। भ्रष्टाचार हामीले देखिरहेका छौँ। आजदेखि विभिन्न कार्यक्रमहरूमा विभिन्न आयोजनाको लागू गर्ने सिलसिलामा भ्रष्टाचार भयो, खरिदमा भ्रष्टाचार भयो भन्ने कुराहरू पटक पटक आइरहेछन्। यो अत्यन्त लामो र पहिलेदेखि नै यो एउटा जरा गाडिसकेको यो कुप्रथालाई, यो भ्रष्टाचारलाई हटाउनको लागि समय लाग्ला। तर पनि सरकारको प्रधानमन्त्रीले पटक पटक भन्नु पनि भएको छ कि भ्रष्टाचार गर्न नदिने भनेर भन्नुभएको छ र यो सजिलैसँग गर्न सकिँदो रहन्छ। आम मानिसमा परिवर्तन आउनु पर्यो, आत्मामा नै सबैले आत्मा बोध गर्नु पर्यो कि यो मेरो देश हो, यो मेरो राष्ट्र हो, मैले यहाँ विकास निर्माणको लागि मरिमेट्नुपर्छ भन्ने सबैमा बोध नभएसम्म व्यक्ति व्यक्तिप्रति यो गर्न अलिक गाह्रो रहेछ र यो बिस्तारो नियन्त्रण होला, कठोरतम कदम चाल्ने भनेर चाहिँ प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ र संयुक्त सरकारले पनि भ्रष्टाचारलाई निरुत्साहित गर्ने प्रक्रियामै छ।
सत्ता नेतृत्व गरिरहेको नेकपा एमालेका दमक नगर अध्यक्ष राम पौडेलले सरकारको पहिलो वर्ष सकारात्मक रहेको दावी गर्नुहुन्छ। लामो समयदेखिको राजनैतिक अस्थिरता अन्त्य भएर स्थिरतातर्फ गएकाले धेरै विकास योजनाहरू सम्पन्न भएको र केही निर्माण सम्पन्नका क्रममा रहेकाले मुलुक समृद्धितर्फ गएको उहाँको धारणा छ।
जुन संविधान संशोधनका विषय छन्, भ्रष्टाचारका विषय छन्, ती विषयवस्तु चाहिँ नउठेका होइन, उठेका छन्। तथापि त्यो सधैँ उठिरहन्छन् र संसारमा उठिरहन्छ र संविधान भनेको चाहिँ एउटा गतिशील हुन्छ र संविधान सधैँ स्थिर रहँदैन, निश्चित कुराहरू मात्रै स्थिर रहन्छन् र त्यो आवश्यकता र समयले माग गरिसकेपछि ती पक्कै संशोधन हुनेछन्। दुई दलको सरकारको अवधि बिचमा आएको छ र यो सरकारको अवधिभरिमा ती कुराहरू सम्पन्न गर्छन्। सरकारले चाहिँ दुईटै पार्टीले मिलेर त्यो कुरा गर्छन् भन्ने विश्वास त रहेको छ। र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति न्यूनतम सरकारको तहबाट भ्रष्टाचारमा लागेका मान्छेहरूलाई पक्रिने काम, थुन्ने काम चाहिँ अदालतले त्यसलाई मुद्दा लगाउने कामहरू गरिरहेको छ र ती समग्र सबैतिर रहेकालाई मुष्ट रूपमा सरकारले त्यसलाई मसिनो ढङ्गले ती कामहरू गरिरहेको छ। हामी त्यो ढङ्गले देखिरहेका छौँ। गुनासाहरू भए पनि प्रत्यक्ष रूपमा देख्न सकिन्छ, ऐना जस्तै छ।
प्रधानमन्त्री ओली नेतृत्वको सरकार गठनको एक वर्षमा संविधान संशोधन र सुशासन जस्ता मूल एजेन्डामा अपेक्षा अनुसार प्रगति नभएको आलोचना भइरहेका बेला सत्तापक्षले भने स्थिरता र विकासलाई उपलब्धि मान्दै आएको छ। प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्रभित्र सरकारप्रति यस्तो मिश्रित मूल्याङ्कन हुनु आफैमा चासोको विषय बनेको छ।